अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आज सिधै रूपमा भनेका छन्, लुटतन्त्रलाई सच्याउने मोडमा हामी छौँ, लुटतन्त्रलाई सच्याउने मोडमा छौँ। यसमा व्यापारीहरू र व्यवसायीहरू डराउनु हुँदैन। हामी लुटतन्त्र जुन पहिलादेखि चल्दै आएको छ त्यसलाई सच्याउने र त्यसलाई हटाउने मोडमा छौँ अथवा त्यो स्थितिमा छौँ। त्यस कारणले गर्दाखेरि व्यापारीहरू व्यवसायीहरू डराउनु पर्ने कुनै पनि आवश्यक छैन, किनभने पुरानो पार्टी र पुरानो सरकारहरूले लुटतन्त्र हरेक कुराहरूमा मचाइरहेको अवस्था थियो। त्यो लुटतन्त्रको हामी अन्त्य गर्नेछौँ र देशमा विकास, उन्नति, समृद्धि र देशलाई धेरै विकासशील ठाउँमा पुर्याउनेछौँ। र पहिलाको समयमा पहिलाको सरकारले अथवा पहिलाका पार्टीहरूले जुन सरकार बनाएको थियो त्यो सरकारले जताततै लुट नै लुटतन्त्र भएको थियो र सरकारी जागिर लाउँदा पनि त्यसमा पनि कमिसन र विभिन्न खरिद प्रक्रियाहरूमा पनि कमिसन अथवा जे गर्दाखेरि पनि पहिलाको सरकारले लुटतन्त्र मचाएको थियो र कमिसन खोर भएको थियो र भ्रष्टाचार गरेर अब सम्पत्ति कमाएर देशलाई कङ्गाल बनाइरहेको अवस्था थियो भने अब यो बालेन सरकार अथवा हाम्रो यो युवा सरकार र जेनजी सरकारले त्यस्तो किसिमका लुटतन्त्र अथवा त्यो कमाउने कम्युनिस्ट तन्त्र हामी अब फालिदिनेछौँ र लुटतन्त्रलाई हामी सच्याउने मोडमा छौँ र लुटतन्त्र अब रोक्ने मोडमा छौँ र जुनसुकै कुराहरू पनि अब प्रतिस्पर्धाबाट हुनेछ र पैसा दिएर जुनसुकै पदहरू पाउने अवस्था हुँदैन। अब जसको ज्ञान, सिप र दक्ष छ त्यही अनुसारले काम पाउनेछन् र त्यसमा उनीहरू भिड्नु पर्नेछ र पहिलाको जस्तै पैसा खुवाएर पैसा दिएर त्यो पदमा जाने अथवा त्यो पदमा बस्ने त्यो स्थिति छैन। र पहिला वैदेशिक रोजगारमा पठाउँदाखेरि पनि लुटतन्त्र मचिएको थियो, सरकारी बढुवा र सरकारी काम कुरामा पनि लुटतन्त्र मचिएको थियो र हस्पिटल र विभिन्न किसिमका सरकारी गाडीहरू खरिदमा पनि लुटतन्त्र मचिएको थियो र मन्त्री बनाउँदा, सांसद बनाउँदा, टिकट दिँदा सबैमा लुटतन्त्र थियो र बाहिर विदेशबाट आयात गर्ने सामान, निर्यात गर्ने सामानहरूमा पनि, करहरूमा पनि लुटतन्त्र थियो र ब्याङ्क, वित्तीय संस्थाहरू सबै कुराहरूमा लुटतन्त्र थियो। बिना पैसा नदिई कुनै काम पनि पहिला हुँदैन थियो। पैसा दियो भने छिटो छरितो हुन्थ्यो र पहिला पैसा खाएर कमिसन खोर अथवा लुटतन्त्र जुनसुकै संयन्त्रहरूमा, जुनसुकै क्षेत्रहरूमा र जुनसुकै त्यो प्रविधि अथवा प्रावधानहरूमा पनि थियो। त्यस कारणले त्यसलाई हटाउनुको निम्ति हामी ठुलो अभियान र ठुलो कार्यक्रमहरू हामीले ल्याएका छौँ र ठुलो रणनीति र ठुलो कानुनहरू हामी बनाउँदैछौँ र अब नेपालबाट लुटतन्त्र हामी त्यो सखा पार्नेछौँ र अन्त्य गर्नेछौँ र हामी यसलाई सच्याएर नयाँ तरिकाले अघि बढ्नेछौँ भनेर आज अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भनेका छन्। र जुनसुकै कुरामा पनि पैसा खाने र पैसा बेगर कुनै पनि कुरा नहुने जुन प्रावधान थियो अथवा जुन लुटतन्त्र थियो र त्यो लुटतन्त्रलाई हामी हटाएर देशमा स्वच्छ प्रतिस्पर्धा र जुनसुकै कुरामा पनि सही तरिकाले कार्यक्रमहरू अथवा क्रियाकलापहरू अघि बढ्नेछ र नियम र कानुन मुताबिक सबै कुराहरू अब नेपालमा हुनेछ र कसैले पैसा दिएमा पैसा पाएमा त्यो काम हुने छैन। जो जसको निम्ति सही र सबल र सक्षम र सिप र ज्ञान छ, दक्ष छ, त्यही व्यक्तिले मात्रै त्यो ठाउँहरूमा पाउनेछन् र अब देशमा कानुन र नियमले मात्रै चल्ने हामी त्यो तरिकाले बनाउँदैछौँ। त्यस कारणले गर्दाखेरि व्यापारीहरू र व्यवसायीहरू डराउनु हुँदैन र उद्योगपतिहरू पनि डराउनु हुँदैन र नेपालका सबै क्षेत्रहरूमा हामीले राम्रो तरिकाले कानुन र विधिहरू बनाउँदैछौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अहिलेको सरकारको कामप्रति, अहिलेको सरकारको गतिप्रति अथवा सरकारको चालप्रति नडराइकन तपाईँहरू धैर्य साथ बस्नुहोला र सबै कुराहरूको सरल तरिका अथवा सबै कुराहरू साम्य हुन्छ र सबै कुराहरू सजिलो र सहज र सही ढङ्गले हुन्छ र कुनै पनि किसिमको नराम्रो गतिविधि हुँदैन र सबैलाई सजिलो तरिकाले यो सरकारले त्यो कुराहरू बनाउनेतर्फ अगाडि बढिरहेको छ। जुनसुकै क्रियाकलाप र जुनसुकै कार्यक्षेत्रहरू, जुनसुकै पद्धतिहरू, जुनसुकै नियम कानुन र।